नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी देशमा आर्थिक तरलता बढे सँगसँगै धेरै उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था सिर्जना भएको छ भने कोही उद्योगिक व्यवसायहरू पलायन भइसक्नु भएको पनि छ। यस्तो विषम परिस्थितिमा धेरै ठाउँमा अहिले व्यापार मेलाहरू सञ्चालन भएका छन् र जुन आर्थिक रूपमा चलायमान गराउनको निम्ति, व्यापार व्यवसायलाई सघाउनको निम्ति यसपालि यही पौष 5 अर्थात् आजदेखि 18 गतेसम्म रूपन्देही व्यापार सङ्घले पनि व्यापार मेलाको आयोजना गरेको छ। जुन व्यापार मेलालाई अन्य व्यापार मेलाभन्दा फरक दृष्टिकोणले अर्थात् लुम्बिनी एक्सपो 2080 अन्तर्राष्ट्रिय व्यापार मेलाको रूपमा चाहिँ रूपन्देही व्यापार सङ्घले चाहिँ भन्ने गरेको छ। आज हामी यसै विषयमा रहेर रूपन्देही व्यापार सङ्घका संस्थापक अध्यक्ष माेतिराज ज्ञवालीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मती सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
खास गरी अहिले तपाईँहरूले लुम्बिनी एक्सपो 2080 अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गरेको आज उद्घाटन सत्र अर्थात् आजदेखि 18 गतेसम्म तपाईँहरूको व्यापार मेला चाहिँ सञ्चालन हुँदैछ। यसको तयारी सबै पुरा भयो?
लगभग हामीले 2 महिनादेखि नै, पहिलेदेखि नै यसको तयारीमा चाहिँ जुटेका थियौँ। अहिले रूपन्देही व्यापार सङ्घको लुम्बिनी एक्सपोको चाहिँ तयारी आज चाहिँ सम्पन्न भएर आजदेखि त्यसको प्रारम्भ चाहिँ हुँदैछ। हामी त्यसको आजको चाहिँ नि प्रारम्भको चाहिँ सन्दर्भमा हामी चाहिँ यसलाई जनचेतना र्यालीकोबाट हामी चाहिँ सबैलाई सन्देश दिँदैछौँ।
हजुर, खास गरी अहिले तपाईँ आज बिहान 11 बजेबाट तपाईँले र्यालीको आयोजना गर्नुभएको छ। त्यो र्यालीमा कस्ता कुन कुन समुदायका मानिसहरू यहाँ आउँदै हुनुहुन्छ अथवा कुन कुन भाषा भेषका चाहिँ मानिसहरू यहाँ चाहिँ त्यो र्यालीमा सहभागी हुँदै हुनुहुन्छ?
र्यालीमा हामीले यहाँकै लोकल बेसका अब सांस्कृतिक, उद्योगी, व्यापारी लगायत अब विभिन्न सङ्घ संस्थाहरूलाई हामीले समावेश गरेका छौँ। र र्यालीको चाहिँ खास उद्देश्य भनेको अब बुटवलमा चाहिँ लुम्बिनी एक्सपो सुरु भइसकेको छ र यसले चाहिँ सन्देशमूलक काम रूपमा यसले चाहिँ आफ्नो प्रदर्शनको कामहरू अगाडि बढाएको छ भन्ने कुराको सन्देश दिनका निम्ति हामीले र्याली चाहिँ आयोजना गरेको हो। यो र्यालीमा चाहिँ हामीले यहाँको चाहिँ लोकलका सङ्घ संस्थादेखि व्यवसायी सङ्गठनहरू मात्रै यसमा समावेश हुनुहुन्छ।
हजुर, खास गरी यो उद्घाटन त्यो र्याली सँगसँगै चाहिँ र्याली पश्चात पुनः फिर्ता भएपछि लगत्तै उद्घाटन कार्यक्रम छ कि कति बजेको कार्यक्रम छ उद्घाटन गर्ने?
हामी उद्घाटनको 2 बजे कार्यक्रम छ। हामी र्याली 11 बजे गर्छौँ। 11 बजे र्याली फर्केर आइसकेपछि हामी दिउँसो 2 बजे हामी चाहिँ उद्घाटनको कार्यक्रम चाहिँ राखेका छौँ।
हजुर, तपाईँ रूपन्देही व्यापार सङ्घलाई स्थापना गरेर सम्पूर्ण औद्योगिक व्यापारीहरूको चाहिँ संरक्षण गर्नुपर्छ र एकता गर्नुपर्छ भनेर एउटा लागेको मान्छे जुन एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यो संस्थापक अध्यक्ष हुँदाको त्यो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा तपाईँले कस्तो पाउनुहुन्छ?
यस्तो छ, हामीले एउटा रूपन्देही व्यापार सङ्घको स्थापना गरिरहँदा हामीले रूपन्देही व्यापार सङ्घलाई छुट्टै एउटा नीतिगत संस्थाको रूपमा हामीले स्थापना गरेका हौँ।
हजुर
उद्योग र व्यापारको बिचको जुन भिन्नता हो यो चाहिँ नि स्पष्ट रूपमा चाहिँ नि उद्योगी र व्यापारीहरूलाई सरकारी तौरबाट नै नीतिगत रूपमै अलग अलग संरक्षण गरिनुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर
उद्योगको चाहिँ नि एउटा पोलिसी र उहाँहरूको समस्याहरू फरक हुने गर्छ, व्यापारीहरूको ट्रेडको समस्याहरू चाहिँ फरक हुने गर्छ। यसका कतिपय पोलिसीहरू एक आपसमा चाहिँ के अरे समावेश हुन सक्ने अवस्था रहँदैन। त्यही भएर आफ्ना समस्याहरूलाई पेसागत हकितका निम्ति चाहिँ नि त्यही पेसामा समर्पित रहेका चाहिँ नि व्यवसायहरूले चाहिँ नि प्रतिनिधित्व गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर
त्यो धारणा चाहिँ हाम्रो र त्यो आवश्यकतालाई हामीले महसुस गरेर उद्योग र व्यापारको बिचमा आफ्नै चाहिँ संस्था चाहिँ स्थापना गरेर नेतृत्व गरेर आफ्ना उद्योगीहरूलाई उद्योगले नै का साथीहरूले र व्यापारमा व्यापारी साथीहरूले नै आफ्ना संस्थाहरूको नेतृत्व र पोलिसीहरूलाई चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हिसाबको चाहिँ सोचको आधारमा हामीले उद्योग र व्यापारको बिचको चाहिँ जुन दूरीलाई चाहिँ हामीले एउटा रूपन्देही व्यापार सङ्घको सेक्टर भनेर हामीले छुट्टै स्थापना गरेका हौँ।
हजुर
र त्यस बेलाको स्थापना गर्ने क्रममा हाम्रो चाहिँ उद्योगको हामीले जुन एउटा अध्ययन गर्दै गयौँ र परिस्थिति अनुसारले हामीले दुईवटा कुरा गर्छौँ। एउटा कुरा के छ भनेदेखि रूपन्देही व्यापार सङ्घले गभर्मेन्टले दिएका रुल रेगुलेसनहरूलाई हामीले त्यसलाई चाहिँ हाम्रा व्यवसायहरूलाई सचेत गराउने काम गर्छौँ र सम्बन्धित निकायहरूलाई लिएर आएर हामीले समन्वय गरेर अन्तर्क्रियाको द्वारा उहाँहरूलाई जानकारी गराउँछौँ।
हजुर
जस्तै ट्याक्स, भ्याट, वाणिज्य जस्ता कुराहरूलाई चाहिँ नि सम्बन्धित निकायहरूबाट मान्छेहरू बोलाउने र हामीले चाहिँ नि अब हाम्रा चाहिँ तल्लो तहका र माथिल्लो तहका हाम्रोसँग आबद्ध रहनु चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ अवेरनेस गर्ने काम गर्छौँ। र अर्को कुरा के गर्छौँ भनेदेखि हामीलाई खड्केका कुराहरू, हामीसँग नीतिगत रूपमा चाहिँ आइपरेका समस्याहरूलाई नीति निर्माणको कुरामा हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले यसलाई चाहिँ के अरे मुद्दा उठाउने काम गर्छौँ। उहाँहरूलाई चाहिँ मतलब डेलिगेसन जाने कुरा गर्छौँ। नीति निर्माणमा चाहिँ पहल गर्नको लागि चाहिँ हामीहरूले जोडबल गर्ने त्यो संस्थाको चाहिँ मुख्य काम
हजुर हजुर। त्यतिखेर त अत्यन्त अप्ठ्यारो थियो होला तपाईँलाई, यसरी चाहिँ एउटा सङ्गठनलाई टुक्राएर फेरि अर्को सङ्गठन बनाउँछौँ अथवा चाहिँ रूपन्देही व्यापार सङ्घको स्थापना गर्छौँ भन्दा तपाईँलाई त्यतिखेर त च्यालेन्जिङ पनि त थियो होला नि।
एकदमै च्यालेन्जिङ थियो। उहाँहरूलाई चाहिँ नि यो कसरी मतलब यसलाई चाहिँ नेतृत्व कसरी हुन्छ भन्ने कुरा थियो। त्यस्तो व्यवसायहरूको नेतृत्व डाइरेक्ट आवास भएको महसुस पनि थिएन।
हजुर
यस्ता संस्थाहरूलाई एउटा पोलिटिकल लिड चाहिँ लिएर जाने अनि चाहिँ जस्तै एउटा चाहिँ हाम्रोमा उद्योग वाणिज्य सङ्घ संस्था थियो त्यस बेलाको पुरानो संस्था, त्यसमा अध्यक्ष भइसकेपछि अब अर्को निकायमा जाने, केही माथि जाने भन्ने कुरा मात्रै थियो। त्यो प्रतिस्पर्धामा त्यहाँ जाने कुरा थियो, तर व्यवसायहरूलाई हामीले के गर्नुपर्छ भन्ने कुराको स्पष्ट रूपमा चाहिँ त्यसरी आइरहेको अवस्था चाहिँ थिएन। जब हामी रूपन्देही व्यापार सङ्घ हामीले चाहिँ यो आवश्यकता महसुस गरेर गठन गऱ्यौँ, त्यसपछि संस्थागत प्रतिस्पर्धा भएको हुनाले अनि सबै संस्थाहरू चाहिँ व्यवसायप्रति खटेर व्यवसायको प्रतिनिधित्व गरे मात्रै व्यवसायहरू हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ भन्ने किसिमले चाहिँ उहाँहरू लाग्नुभयो र हामी पनि त्यसरी लाग्यौँ, जसले गर्दा व्यवसायहरूमा चाहिँ नि एकदमै व्यवसायको संस्था हाम्रो यो हो भन्ने कुराहरू आभास हुने मौका चाहिँ हामीले
हजुर हजुर हजुर। यसरी तपाईँहरूले पहिलो पटक चाहिँ संस्था दर्ता गर्दा कतिजना चाहिँ व्यवसायहरू आबद्ध हुनुहुन्थ्यो?
हामी 30 जना थियौँ। हामी त्यस बेला दर्ता गर्दा 30 जना समूह संस्था दर्ता गऱ्यौँ, संस्था अगाडि बढ्यौँ।
30 जनाको समूहमा रहेकाले चाहिँ संस्था दर्ता गरेर अगाडि बढाउनु भयो।
र हामीले किन संस्था अगाडि बढायौँ भन्ने कुराहरू हामीले जब चाहिँ व्यवसायहरूको बिचमा गयौँ र हामीले 4200 व्यवसायीसम्म हामी चाहिँ पुग्यौँ।
हजुर
मैले चाहिँ अब त्यस्तो बेला चाहिँ हाम्रो चाहिँ संस्था चाहिँ अगाडि बढ्दाखेरि हाम्रो संस्थाले 4200 यहाँका मेम्बर व्यवसायी साथीहरूलाई चाहिँ अब मेम्बरसिप बाँडेर त्यो बिचमा चाहिँ हाम्रो संस्था स्थापित भएको चाहिँ हो।
हजुर। तर अहिले कति छ सदस्य सङ्ख्या हजुरलाई यकिन छ?
अहिले हामी चाहिँ अहिलेसम्म 1200-1300 चाहिँ अड्कल छ भन्ने हुन्छ, मलाई यकिन चाहिँ थाहा छैन। म अब संस्था स्थापनादेखि मतलब अब 6 वर्ष 7 वर्ष म त्यसको अध्यक्ष भएँ, तर हरेक पोलिसीसँग म चाहिँ व्यापारसँग छु, अहिले पनि छु र संस्थापक र संरक्षकको हैसियतले पनि साथीहरूले मलाई अहिले पनि त्यसलाई मलाई राखिरहनु भएको छ।
हजुर हजुर
हरेक कुराहरूमा चाहिँ समन्वय पनि भएको छ, तर अब व्यवसायी सङ्ख्या कति छ भन्ने कुरा यकिन चाहिँ मलाई चाहिँ
हजुर हजुर, यकिन नहुन सक्छ। हजुर। त रूपन्देही व्यापार सङ्घलाई एउटा संस्थागत अथवा चाहिँ नीतिगत रूपमा चाहिँ फरक संस्थाको रूपमा ढाल्नको निम्ति जसरी पहल गर्नुभयो, जसरी सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षका आफ्नै व्यथा छन्, आफ्नै गाथा छन्।
छन्।
तथापि त्यो सङ्घर्षको बेलामा तपाईँले भुल्न नसकेका केही कुराहरू छन् कि?
हामीले त्यस बेला धेरै कुराहरू छन्। साथीहरूले त्यस बेला व्यवसायहरूलाई आफ्नो पाटो छुट्टै राखेर हामीले नीतिगत रूपमा रूपन्देही व्यापार सङ्घका व्यापार र उद्योगको बिचको चाहिँ दूरी र व्यवसायको नेचरको बारेमा हामीले व्यवसायी साथीहरूलाई चाहिँ हामीले चाहिँ अवेरनेस गराउँदा गराउँदै पनि कतिपय साथीहरूले पुरानो संस्थाको बिचमा चाहिँ हामी छुटिएर केही हुन्छ कि भन्ने अवस्था पनि थियो भने अर्को अवस्था के थियो भने अब जल्दो बल्दो रूपमा पोलिटिकल्ली रूपले पनि स्थापित भएको उद्योग वाणिज्य सङ्घले सम्बन्धित सरकारी निकायहरूसँग समन्वय गरेर हामीले अलिकति डोमिनेट गर्ने कुराहरू पनि अनि संस्थालाई मतलब माथि आउन नदिने कुराहरू अनि संस्थालाई चाहिँ नि भोलि चाहिँ नि मतलब के अरे तपाईँको स्थापित हुन नदिने कुराहरूका पनि धेरै एक्सर्साइज भएका थिए।
हजुर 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 हजुर
त्यस बेलाका कतिपय कुराहरू घटनाले हामीलाई व्यक्तिगत रूपमा पनि अप्ठ्यारो चाहिँ परेको थियो, तर पनि हामीले त्यसलाई चाहिँ सही नीति र सही चाहिँ नि मतलब विषयवस्तु उठान गरेको हुनाले त्यसले चाहिँ नि अब अहिलेसम्मको यो सफलता प्राप्त गर्न सकेको हो।
हजुर हजुर। नेतृत्व। यसरी व्यापार व्यवसाय गर्ने मान्छेहरू अथवा उद्योग व्यवसाय गर्ने मान्छेहरू यो पोलिटिकल कुराहरूबाट बाहिर जान नसक्नुको पछाडिको कारण के हो?
यस्तो हो, यसलाई हामीले अलिक फरक ढङ्गले लिनुपर्छ। पोलिटिकल भनेको राजनीति नै हो, राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो।
हजुर हजुर
त्यो हरेक नेपालीहरू यसमा प्रभावित हुन्छ नै।
हजुर
अझ उद्योग व्यवसायहरू प्रभावित नहुने त कुरै नै भएन। अहिलेको परिस्थिति हेर्नुहोस्, अहिले हामी सारा राजनीतिक कारणले नै व्यवसायहरू धराशयी भएको अवस्था छ।
हजुर। आज
यसलाई त कुनै व्यवसायी संस्थाहरूले पनि त यसलाई संरक्षण गर्न सक्ने अवस्था छैन नि त। अब त्यही भएर राजनीतिदेखि बाहिर सर्ने कुरा त यो चाहिँ अछुतो रहन त सक्दैन, तर पेसा बनाउने कुरा हो कि भन्ने कुरा मान्छेको व्यक्तिगत हुन्छ, स्वाभाविकै हो।
हजुर होइन, यद्यपि मान्छेको व्यक्तिगत इच्छा चाहना होला त्यो फरक कुरा, तर संस्थाभित्रै राजनीति पछाल्नु त गलत कुरा होला नि त।
तर संस्थाभित्र राजनीति हुँदैन त्यो, राजनीति हुँदैन त्यो। संस्थाभित्र राजनीति अहिले हाम्रो बिचमा के छन्, व्यवसायहरूको हकहितमा कतिपय कुराहरूमा नीति निर्माणको कुराहरूमा हामीले त्यसलाई प्रतिनिधित्व गर्ने जाने कुरा त गर्छौँ, तर राजनीति गर्ने भन्ने त
होइन, यहाँनिर त संस्थाको अधिवेशन हुँदा नै राजनीतिक तहले चाहिँ एउटा गुट र उपगुट बनेर चाहिँ अगाडि जाने गर्छ,
होइन। गुट र उपगुट त क्षमताको आधारमा हुने कुरा हो। गुट र उपगुट राजनीतिक आधारले हुँदैन, त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने त्यसलाई त व्यवसायले नै गर्ने नेतृत्व हो।
त्यसलाई अन्यथा लिनु न तपाईँ। हजुर
त्यसमा कुनै व्यवसायभन्दा बाहिरको मान्छे ल्याउनु हुँदैन। व्यापारमा तपाईँको उद्योगी आएर गऱ्यो भनेदेखि त्यसमा राजनीति घुस्यो भन्ने कुरा हुन्छ। कुनै व्यवसायविहीन के अरे कसै व्यक्ति आएर त्यहाँ भित्र छिर्यो भने त्यसलाई चाहिँ राजनीति गर्यो भने व्यवसायभित्रका साथीहरूले आफ्नो प्रतिस्पर्धा गरेर जाने कुरालाई यसलाई राजनीति गर्यो, छुट्टै क्यान्डिडेट भयो, सधैँ एउटै क्यान्डिडेट हुनुपर्छ, दुईटाको प्रतिस्पर्धा हुनु हुँदैन, यस्ता खाले कुरालाई राजनीति टिका लगाउनु चाहिँ राम्रो चाहिँ गन्ध होइन, यसलाई गन्ध लिनु हुँदैन, यसलाई गन्ध व्यवसायभित्रका जस्तै म एउटा व्यापारी भएँ, तपाईँ एउटा व्यापारी हुनुभयो, दुईवटा व्यापारी बिचको प्रतिस्पर्धा भयो भन्दैमा राजनीति भयो भन्न मिल्छ?
हजुर, गन्ध भेट्नु स्वाभाविक मान्नुहुन्छ तपाईँ?
मिल्दैन नि त।
होइन, यहाँनिर त विभिन्न राजनीतिक दलका झन्डा बोकेर चाहिँ सङ्गठनहरू छुट्टा छुट्टै गरेर चाहिँ प्यानलको बाहिर गएको अवस्था देखिन्छ नि त।
होइन, तपाईँको स्वतन्त्र लाइफ छ, तपाईँले आफूले बाहिर गएर झन्डा लिनुभयो भन्दैमा तपाईँले व्यापार गरिरहेको मान्छे हामी व्यापार सङ्गठनमा आउँदा तपाईँ व्यापारी र व्यवसाय नै हो नि, हामीले त्यो ढङ्गले हेर्छौँ नि।
हजुर
तपाईँले हिजो तपाईँ झन्डा बोक्नु भनेर तपाईँ व्यापार गरेको मान्छेलाई पनि हामीले यहाँ टिका लगाउने काम चाहिँ गर्दैनौँ।
हजुर, यसरी भन्दा तपाईँले रूपन्देही व्यापार सङ्घ चाहिँ कुनै पनि राजनीतिबाट चाहिँ ग्रसित छैन, रोग लागेको छैन अझै यस।
ग्रसित छैन एकदम, यसलाई त्यसमा चाहिँ छैन छैन छैन। तर कोही कोही साथीहरू बाहिर आफ्नो फिल्डमा अथवा एक्स्ट्रा समयमा जाने कुराहरू विचारलाई चाहिँ नि कसरी प्राथमिकता दिने कुरा आफ्नो ठाउँमा छँदैछ।
हजुर
तर व्यवसाय गरेको, व्यवसायबाट पीडित भएको, व्यवसायमा अनुभवको मान्छेहरू हामी कहाँ आएर चाहिँ नि के अरे जिम्मेवारी लिन र दिने कुरामा प्रतिस्पर्धा गर्छ भनेदेखि त्यसलाई राजनीति गर्यो भनेर भन्नु मिल्दैन
हजुर, अब यसरी यो देश अलिकति अहिले आर्थिक सङ्कटको भोमरीमा घुमिरहेको छ, जुन चाहिँ आर्थिक रूपमा चाहिँ सङ्कट सिर्जना भइरहेको छ र धेरै उद्योगहरू तपाईँको संस्थामा दर्ता भएका उद्योगहरू पनि अहिले पलायन हुने अवस्थामा हुनुहुन्छ।
एकदम।
त्यो पलायन हुने अवस्था सिर्जना भइरहँदा यता तपाईँहरूले फेरि व्यापार मेलाको आयोजना गरिरहनु भएको छ ताकि त्यही पलायन हुने अवस्था सिर्जना भएका चाहिँ व्यापारीहरूलाई स्थापित गर्न सकियोस् है केही मात्रामा भनेर, तर त्यो सम्भव छ?
यो चाहिँ गाह्रो विषय हो। यो एउटा लोकल संस्था हो, व्यवसायहरूको संस्था हो यो। तर व्यवसायहरूलाई स्थापित गर्न, बाहिर जानलाई पलायन हुने साथीहरूलाई रोक्नका निम्ति राष्ट्रिय चाहिँ एउटा सरकारको नीति पोलिसी चाहिन्छ।
पोलिसी चाहिन्छ। हजुर
हाम्रो सरकारमा यस्तो द्वैत के अरे एउटा के अरे पोलिसी छ।
हजुर
एकातिर चाहिँ तपाईँको युवाहरूलाई पलायन बनाउनका निम्ति चाहिँ ल जापानबाट यति कोटा श्रम आयो छ, तपाईँको मलेसियाबाट यति कोटा चाहिँ युवाहरूलाई विदेश पठाउने कोटा आएको छ भनेर संसदमा ताली पिटिन्छ।
हजुर,
अनि अर्कोतिर भाषण गर्दा के भनिन्छ भनेदेखि यति के युवाहरू फेरि विदेशी गए, होइन, यति विदेशी गए, यसलाई रोक्नुपर्छ भनेर तिनै नेताहरू बोल्नुहुन्छ।
रोजगारी दिनेछ। हजुर
कि ती कुराहरू श्रम कोटाहरू रोकेर चाहिँ यहाँ चाहिँ तपाईँको श्रमको व्यवस्था गर्नु पर्यो, आय उर्जानको कुराहरू गर्न पर्यो, उहाँहरूलाई यहाँ चाहिँ नि मतलब रोजीरोटीको चाहिँ व्यवस्था गर्नु पर्यो, ग्यारेन्टी गर्नु पर्यो।
हजुर, ग्यारेन्टी गर्नु पर्यो। हजुर
कि जाने कुरा छ भनेदेखि हामीले पठाएको भनेर उहाँले भन्न सक्नु पर्यो। तर हामी दुइटै कुरा सुनेका छौँ, तर हामी द्वैत चरित्रको चाहिँ पीडामा हामी छौँ। हाम्रो व्यवसायहरूको सङ्गठनले न ती व्यवसायहरूलाई चाहिँ हामीले रोक्न सकिन्छ, न तपाईँलाई हामीले कुनै व्यवसायहरूलाई चाहिँ अहिले हामीले उद्योग के अब लुम्बिनी एक्सपो हामीले सुरु गरिरहेका छौँ, यसमा धेरै कुराहरू हामीले चाहिँ समावेश गरेका छौँ।
हजुर हजुर
रोजीरोटीका कुराहरू धेरै छन्, व्यवसायका चाहिँ नेचरका कुराहरू धेरै छन्। तर ती हामी तपाईँलाई एकदमै उत्साह जाग्यो, तपाईँलाई मैले व्यवसाय गर्छु भन्यो भने तपाईँलाई गभर्मेन्टको पोलिसी त त्यो अनुसारले दिनु पऱ्यो नि त, संरक्षण गर्नु पऱ्यो, फाइनेन्सियली कुराहरू चाहियो, तपाईँको पोलिसीहरू चाहियो, तपाईँलाई यहाँका उत्पादन वस्तुहरूको संरक्षणको कुराहरू चाहियो, बजारीकरण चाहियो।
हजुर, चाहियो। हजुर, बजारीकरण चाहियो। हजुर,
यी सम्पूर्ण कुराहरू कसले दिन्छ त भन्दा सरकारले दिनु के अरे गर्नु पऱ्यो नि त। तर ती कुराहरू सरकारले चाहिँ नहेर्ने। अब हामीले तपाईँलाई उत्साह जगाएपछि त्यो उत्साहले के गर्छ भने म यहाँ गर्न सकिनँ, म अब केही बाहिर गएर पनि केही गर्छु मैले भनेर तपाईँलाई मान्छेलाई हीनता बन्नुभयो।
मान्छेलाई अहिले हीनता बोध भएको,
अहिले हामीलाई पनि त्यस्तो किसिमको भइसक्यो। हामीले अहिले त्यही यत्रो वर्ष 30-35 वर्ष यति समय बसेका छैन साथीहरूलाई पनि अहिले आइसक्यो।
यति लामो समयसम्म सङ्घर्ष गरेको मान्छेलाई पनि त्यो अवस्थाले छुन लागिसक्यो।
अहिले अब यस्तो अवस्था त थिएन नि, अहिले बुटोल सुकिसक्यो, तपाईँको काठमाडौँ सुकिसक्यो, अब धेरै ठाउँ यस्ता सिटीहरू सुकिसके। अहिले एयरपोर्ट हेर्नु, सबै व्यापारीहरू चाहिँ अहिले झोला लतारेर चाहिँ विदेश जाने अवस्था आइसक्यो। सबै चाहिँ तपाईँको अहिले अमरपथका त्यत्र स्थापित भएका चाहिँ व्यापार, ती सटरहरू, त्यति व्यवसायहरू अहिले कहाँ जानुभयो? कहिले खोज्यो त्यो?
हजुर हजुर,
खोजेन नि। तर यी कुराहरू हामीले मात्र व्यथा बुझेको चाहिँ होइन, एकदमै राज्य कमजोरी हो यो।
यो राज्यको कमजोरी नै हो। अब यही अवस्था सिर्जना भयो, अझै पनि
तर राज्य भनेको के हो भन्ने कुरा पनि हामीले फेरि खोज्नु पर्यो। राज्य कहाँ छ भन्नु पऱ्यो हामीले।
राज्य नै भएको अनुभूति भएको छैन।
राज्य के हो भन्ने कुरो नि मलाई थाहा भएन। मलाई अस्ति एउटा चाहिँ नि सुने, नेपाली काङ्ग्रेसको चाहिँ नि क्षेत्रीय भेला भयो यहाँ चाहिँ भन्ने मैले न्युजमा सुनेको है, त्यो न्युजमा सुने गगन थापा जतिको चाहिँ नि एकदम ऊर्जावान हाम्रो चाहिँ युवा शक्तिले, युवा नेताले उहाँले के भन्नुभयो भनेदेखि बुटोलका सटरहरू बन्द भएको र व्यवसायहरू पलायन भएको देख्दाखेरि मेरो मन रोयो भन्नुभयो उहाँले।
हजुर हजुर, तर नीति नियम बनाउने ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ नि अहिले अर्थमन्त्री, उहाँले कुरा गर्न सक्नुहुन्छ, क्षमता छ, उहाँ प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ। आज देश यो अवस्थामा गइसक्यो, अब बसेर छुट्टै किसिमको चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर उहाँले भन्न सक्नुहुन्छ। तर साथीहरू नेताहरू भाषण गर्न आउनुहुन्छ, सरकारमा रहनुहुन्छ, पदमा रहनुहुन्छ, भाषण गर्नुहुन्छ, हामीसित आउँदा हामीसित रोइदिनुहुन्छ, तपाईँसित जाँदा तपाईँसित हाँसिदिनुहुन्छ। तर त्यो रोएको र हाँसेको कुराहरूको कुनै तुक उहाँमा चाहिँ देखिँदैन कि। तर ती कुराहरूलाई
यद्यपि सबै नेतालाई एउटै ड्याङमा हाल्न सकिन्छ हामी,
सबैलाई त्यस्तो नभनौँ, तर जो सरकारमा जानेलाई मात्रै भनौँ, जो बाहिर रहने कुराहरू छ, जो पदमा छैन अथवा जसले त्यो भन्न सक्दैन तिनीहरूलाई त हामीले सम्बोधन गर्ने कुरा होइन। जो जानुहुन्छ उहाँहरूले त ती कुराहरू त बुझेको साथीहरूले त गरिदिनु पऱ्यो नि त त्यो कुरा।
होइन? आज यसरी
यदि उहाँहरूले बुझ्नु भएको थिएन भने उहाँले भाषणमा त भन्नुभयो नि त ती कुरा।
हजुर
हाम्रा त उहाँले त बोल्नुभयो नि, हामी त खुसी भयौँ, ताली बजायौँ हामीले, त्यहाँ धेरै साथीहरूले ताली बजाउनु हो, तर ताली तालीमै मात्र सीमित रह्यो।
हजुर
उहाँले त केही कुराहरू लगातार मुद्दाको रूपमा अगाडि बढाउनु पर्थ्यो। देश त अब ओह्रालो लगाइसकेको अवस्था छ नि त,
हजुर, राज्य संवेदनशील भएको छैन।
छैन अहिले एकदम यथार्थ हो, यो त एकदम यथार्थ हो। व्यवसाय साथीहरू जाँदै हुनुहुन्छ, युवा साथीहरू विदेशिनु भएको छ, सबै कुरा जानुभएको छ, अहिले पनि कोटा आएकै छन्, श्रमको चाहिँ उहाँहरूले लिएर आउनुभएको छ, पलायन बनाउनु भएको छ, युवाहरू बाहिर गयो भनेर फेरि हामीलाई भनिरहनु भएको छ।
होइन, यद्यपि यहाँ त नेपालमा त के होइन, यहाँ डाटा अनुसार अहिले मङ्सिर महिनामा मात्र 72,300 कतिजना युवा युवतीहरू चाहिँ रोजगारीको निम्ति विदेशी आएका छन्।
विदेशी ल हेर्नुहोस्, अब यस्तो परिस्थिति चाहिँ सिर्जना छ। अब यो कुरालाई कति राज्यले सम्बोधन गरेको छ मिडियामा देख्नु भएको छ? अब यस्तो भयो भनेर चिन्तन गरेको कुनै आधिकारिक सूचना चाहिँ हामीलाई प्राप्त भएको कसैलाई जानकारी छैन नि त।
अब 5 वर्षसम्म पनि यस्तै अवस्था रह्यो भने के हुन्छ नेपाल?
अब यसको आँकडा भनेको त धेरै संवेदनशील छ। अब 5 वर्ष हुने हो कि 3 वर्ष हुने हो कि 7 वर्ष हुने हो, ओह्रालो त लाग्यो।
होइन, यद्यपि यो अवस्था यही नै अवस्था भयो भने
अब यो अवस्था रह्यो भनेदेखि त तपाईँको स्पिडले धेरै 5 वर्ष पनि कुर्नुपर्छ जस्तो लाग्दैन। अहिले नै तपाईँहरू हामी सबैले चाहिँ सोच्नुपर्ने जरुरी भइसक्यो, अब हामी कहाँ कसरी अडिने भनेर। युवाहरू शक्ति सबै बाहिर जाने, तपाईँको बिजनेस सबै चाहिँ पलायन हुने, अनि विदेशीहरूलाई चाहिँ तपाईँको के अरे कार्पेट बिछ्याएर चाहिँ तपाईँहरू यहाँ व्यवसाय गर्न आउनु स्वागत गर्ने, यहाँका व्यवसायहरूलाई बाहिर पठाउने, अनि राष्ट्रियताको सवालमा हामीले यहाँको अर्थनीतिलाई कता डोर्याउँदैछौँ, कसको स्टेरिङमा लैजाँदैछौँ, यो कुरामा चाहिँ नि एकदमै यहाँका चाहिँ बुद्धिजीवीहरू अर्थविदहरूले यसलाई एनालाइसिस गर्नुपर्ने जरुरी चाहिँ छ।
स्वागत गर्ने। हजुर, अर्को कुरा तपाईँसँग थोरै जोडे, जुन अहिले एनसेलको काण्ड पनि थप चाहिँ मचिरहेको छ, छानबिन भइरहेको छ, प्रतिवेदनहरू बुझाइसकेको छ, यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
बुझाइसक्यो। यो वास्तवमा हाम्रो क्षमताभन्दा माथिको कुरा जस्तो लाग्यो।
हजुर
यसलाई अलिकति हामीले अलिकति सोचेर हेर्नु, त्यो चाहिँ नि म त एनसेलको कुरा मात्रै होइन, अहिले हामीले त्यो कुरामा सम्बोधन गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। हरेक नेताहरू, हरेक पोलिसी मेकरहरू हरेक कुनै कुनै ठाउँमा चाहिँ नि मतलब गाँसिएका मिडियामा आइराखेका छन्।
हजुर, अर्को सर मोती सर।
अब यसलाई चाहिँ कुन अर्थमा उहाँहरू गाँसिनु भएको छ भन्ने कुराहरू उहाँहरूले गर्नुपर्ने हो।
हजुर
अब कुराहरू गाँसिए, कुराहरू उठान भए, आयोग बने। मैले आज पनि एउटा न्युजमा सुनिरहेको थिएँ, आज बिहानै पनि सुन्दाखेरि आयोगको चाहिँ एउटा कार्टुनले बताए, आयोग होइन के अरे आयोग गयो मात्रै हो भनेर चाहिँ एउटा कार्टुनले आज सुनाइरहेको थियो, व्यङ्ग्य गरिरहेको थियो।
हजुर हजुर, कानुनले व्यङ्ग्य गरिरहेछ। हजुर हजुर
त्यस्तो परिस्थिति चाहिँ छ अब हेर्नुहोस्। यसबाट
हजुर, मोतीराज सर, खास गरी यो प्रदेश संरचनामा देश गएपछि अहिले पछिल्लो आवरमा आउँदा चाहिँ प्रदेशको कुरा पनि चाहिँ एकदम उठिरहेको छ र प्रदेश संरचनाको विषयमा पनि विभिन्न छलफल बहसहरू भइरहेका छन् र प्रदेश संरचना चाहिँ ठिक होइन भन्नेमा पनि केही मानिसहरू चाहिँ लागेका छन्। यो के हो तपाईँको विचारमा?
अब तपाईँले यसलाई थोरै लाइन फरक गरेर सोध्नुभयो मलाई, हामी व्यवसायी क्षेत्रको मान्छे अघि अब हामीले ठिक छ, मैले यो कुरामा चासो राख्नुपर्छ, हामी पनि यहाँको नागरिक, सचेत नागरिकको हिसाबले हामीले कुरा गरेका छौँ।
होइन, यद्यपि तपाईँ एउटा व्यावसायिक मात्र नभएर एउटा, किनभने त्यहाँ व्यवसाय पनि जोडिएको छ।
देशको सिङ्गो अर्थतन्त्रलाई हामीले जोगाएनौँ भनेदेखि, यहाँका त्यसलाई चाहिँ सही सदुपयोग गरेनौँ भनेदेखि अब यहाँका हरेक उत्पादनका वस्तु व्यवसायिक मूलकका अथवा सौसेलतका कुराहरू पनि हामीसँग प्राप्त आउँछन्।
हजुर,
त्यस अर्थमा पनि हामीले यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ। मेरो निजी विचारमा मैले के भन्छु भने प्रदेशमा जुन किसिमको एउटा लगानी भएको छ, प्रदेश र सरकारको जुन अवधारणा थियो त्यो अवधारणा हामीले हिजो पनि भोगेनौँ। तर सही यसको नीतिगत रूपमा चाहिँ तयार नहुँदै, यसका कानुनहरू तयार नहुँदै, यसका अधिकार क्षेत्रहरू तयार नहुँदै प्रदेश गठन भयो र यसको चाहिँ जाहेर अगाडि आयो। यसले चाहिँ नि अहिले चाहिँ भएको प्रदेशले हाम्रो देशको लागि चाहिँ नि फाइदाभन्दा बेफाइदातिर चाहिँ ढकेलेको हामीले महसुस हामीले गरेका छौँ।
तपाईँको व्यक्तिगत विचार। हजुर, आज त्यसैको
यसलाई सही सदुपयोग भएको मैले चाहिँ महसुस गरेको छैन। अब त्यसको परिणाम मात्रै नभनौँ, त्यसका धेरै कुराहरू हुन्छन्।
परिणामस्वरूप बजारको अवस्था यस्तो भएको।
त्यसलाई चाहिँ सही एनालाइसिस गर्ने हो भने त गभर्मेन्ट चाहिँ हाम्रो चाहिँ माथि सरकार छ, सरकारले हरेक तहका केही एनालाइसिस गर्नुपर्ने जरुरी छ। अहिलेको अर्थतन्त्र कहाँबाट सुरुवात भएको छ, कहाँबाट चाहिँ धराशी हुँदैछ भन्ने कुराको पनि व्याख्या गरेको अवस्था चाहिँ छैन।
हजुर,
तर हामीले मात्रै के भन्छौँ भनेदेखि यो प्रदेशको मात्रै कुरा होइन, यहाँ त धेरै मतलब एउटा चाहिँ तपाईँको नेताहरू अथवा पोलिसी मेकरमा बस्ने साथीहरू अलिकति संवेदनशील हुनु भएन, त्यो सम्बन्धित विषयलाई सम्बोधन गर्नतिर लाग्नु भएन र व्यक्तिगतका अथवा पार्टीका कुराहरूलाई मात्रै सम्बोधन सरकारमा बसेर सम्बोधन गर्ने र आफ्नो पार्टीहरूको कुरालाई चाहिँ कसरी समृद्ध बनाएर स्थापित गर्ने कुरातिर गयो। तर देश नजाँदाखेरि के भने देश टुक्रिने जस्तो, जस्तै एउटा पार्टीको चाहिँ संरक्षण होला, अलि पछिसम्म चल्ला, एउटा पार्टीले चाहिँ चलाउन नसकेर त्यो धराशी भएर फुटेर चारवटा चाहिँ होला, तर फेरि त्यसलाई एउटा बनाउन अर्को लाग्ला। अब यही खेलोले चाहिँ नि तपाईँको पार्टी बनाउने तर स्थापित गर्नेतिर लाग्यो। तर देश समग्र देशमा त हरेक वैचारिक विचारका साथीहरू हुनुहुन्छ नि त, ती सबैलाई समेट्ने कुराहरूको चाहिँ सोच सरकारमा गएर चाहिँ भएन।
आज त्यही कारणले गर्दा उद्योग व्यवसायहरू चाहिँ पलायन हुन बाध्य भएका हुन्।
अब पलायन हुने त एउटा त्यो एउटा समूह पनि कुरा हो। एउटा चाहिँ कुरा त मलाई त के लाग्छ नि, युवा शक्ति बाहिर जाने कुरालाई सरकारले जब गर्वसाथ लिन्छ नि, तर देशमा कसले काम गर्छ?
हजुर, होइन, यद्यपि सरकारले युवा शक्तिहरू बाहिर पठाएर चाहिँ रेमिटेन्स भित्राएर चाहिँ पाएन भने त सरकारी चलाउन सक्दैन।
नीतिगत रूपमा नै चेन्ज हुनुपर्छ। देश बनाउनको लागि दुईवटा कुरा चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँ खुला सिमानाको बारेमा सरकारले सम्बोधन गरिरहनुपर्छ।
हजुर,
जबसम्म तपाईँ खुला सिमाना, तपाईँ मेचीदेखि महाकालीकोसम्मको खुला सिमानामाथि उहाँहरू चाहिँ सम्बोधन गर्नुहुन्न, चासो राख्नुहुन्न, बहस गर्नुहुन्न, तबसम्म हाम्रो देश जतिसुकै भए पनि चल्दैन। किनभने सिमाना खुला छ, खरबौँको उद्योगका चाहिँ तपाईँको अब के अरे त्यत्रो चाहिँ राष्ट्रको बिचमा चाहिँ उद्योगहरू त्यहाँ चलाएका छन्, तपाईँले करोडौँको उद्योग यहाँ चलाएर चाहिँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
आज नेपालमा त्यो ल्यागत राख्ने नेताहरू छन् जस्तो लाग्छ तपाईँलाई?
नेताहरू चाहिँ नि होइन, नेता जन्मिने हो होइन। नेता चाहिँ नि तिनै नेतालाई मात्रै सधैँ हामीले क्वेसन गरिराख्नु राम्रो हुँदैन। कतिपय कुराहरू हामीसँग, तपाईँ हामीसँग पनि त्यस्ता शक्तिहरू हुन सक्छन्, कतिपय शक्तिहरू विषयले उठाउने कुरा हो। तर हामी जबसम्म अलिकति हामीसँग के छ नि गुलामी नेचर छ हामीसँग, हामी त्यसले गर्दाखेरि हामी चाहिँ प्रवृत्ति नेचर गऱ्यौँ।
हजुर हजुर, यो प्रवृत्तिले गर्दा हामी पछाडि पऱ्यौँ।
हाम्रो सानैदेखि हामीले चाहिँ नि अब विदेशीहरूलाई सम्मान गर्ने अथवा अब यो नेताहरू बिना चाहिँ केही नचल्ने जबसम्म हुन्छ नि हाम्रो, तबसम्म हामीले केही गर्न सक्दैनौँ।
हजुर
यो नेता नेता मात्रै होइन, तपाईँको दैनिक जीवनसँग पनि ऊ गाँसिएको छ। तपाईँलाई सामान्य चोट पऱ्यो भने, सामान्य तपाईँलाई घराइसी मामला पऱ्यो भने त्यही नेता चाहिन्छ, सामान्य प्रशासन समस्या पऱ्यो भने त्यही नेता चाहिन्छ, हरेक कुरा तपाईँलाई जागिर चाहियो त्यही नेता चाहिन्छ, सरुवा हुन पऱ्यो त्यही नेता चाहिन्छ, बढुवा हुन पऱ्यो त्यही नेता चाहिन्छ। यसरी हरेक कुरा नेता एउटा नेताकोसँग गएर गाँसिएपछि त तपाईँ सधैँ त्यसैको गुलामी त गर्नै पऱ्यो नि।
हजुर, आज देशको परिणाम त्यही कारणले गर्दा आज देशले यो परिणाम भोग्नु परेको छ।
यथार्थ यही हो।
हजुर,
तपाईँले स्वतन्त्र रूपमा मैले राम्रो काम गर्नुहोस् भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई चाहिँ सपोर्ट गर्ने केही निकाय हुँदैन। त कसैको गुलाम गर्नुभएको छ भने तपाईँको पछाडि दुईजना हुन्छ, तपाईँको माथि छाता हुन्छ, त्यसले चाहिँ तपाईँलाई संरक्षण गरिराखेको हुन्छ, गोतिरहेको हुन्छ।
अतिरहेको हुन्छ। अनि अर्को कुरा जुन चाहिँ देशको आर्थिक चलायमानको कुरा यो हामी गरिरहँदा अब तपाईँहरूले आजदेखि यसरी चाहिँ अन्तर्राष्ट्रिय एक्सपो लुम्बिनी एक्सपो 2080 अन्तर्राष्ट्रिय व्यापार मेला भनेर चाहिँ यसरी सम्बोधन गर्नुभएको छ। त्यो व्यापार मेलामा जुन देशभित्रको उद्योग व्यवसायलाई प्रोत्साहन गर्छौँ भनिरहँदा कति बाहिरबाट आएका स्टलहरू छन्?
यस्तो छ, बाहिरबाट स्टल आउनु र भित्रको स्टल हुनु भनेको खासै त्यति तात्विक असर राख्दैन। हामीले
होइन, यद्यपि हामी त यहाँनिर चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको निम्ति लागिरहेका छौँ।
अन्तर्राष्ट्रिय हामीले हाम्रो उद्देश्य भनेको स्वदेशमा उत्पादन भएका वस्तुहरूको प्रदर्शन, बाहिरी उत्पादन वस्तुको प्रदर्शन र यहाँबाट चाहिँ हामीले प्रायोरिटी दिने कुराहरू, यहाँको सांस्कृतिक चाहिँ जगेर्नाका कुराहरूदेखि लिएर हामीले कृषि प्याभिलियनको कुराहरूलाई हामीले विशेष जोड दिएका छौँ।
हजुर
यी सबै ट्रेडमा आउने कुरा, यिनीहरू तपाईँ उत्पादन भएका वस्तुहरू, जस्तै हामीले हिजोदेखि हामी सुरु गर्दैदेखि कृषि प्याभिलियनको कुरालाई हामीले फोकस गर्दै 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 हामीले अगाडि बढाइरहेका छौँ।
हजुर
अहिले पनि हामी चाहिँ नि यहाँ चाहिँ नि 14वटा चाहिँ नि हामी चाहिँ कृषि क्षेत्रका निकायहरूसँग हामीले समन्वय गरेर हामीले 15-16वटा चाहिँ स्टलहरू छुट्टै प्याभिलियन बनाएका छौँ।
हजुर, यो यो मोती सर, तपाईँले गर्न खोजेको राम्रो होला, मैले नराम्रो भन्दैन, तर यद्यपि अहिले कृषि क्षेत्रको कुरा गरिरहँदा त्यो प्रदर्शनमा राख्ने एउटा प्रदर्शनको निम्ति मात्र कि साँच्चै त्यसलाई चाहिँ व्यवसायसँग जोड्नको निम्ति गरिरहेको छ भन्ने कुरा पनि रहन्छ नि।
त्यसमा कृषि प्याभिलियनमा हामी एकदम कुरा ठिक गर्नुभयो। हामीले जुन कुरा देखाउन खोजेका छौँ त्यो त्यही किसिमले हेरिदिनु भएको छैन कि, यो चाहिँ हामीलाई समस्या हो। जस्तै हाम्रो मिडियाबाट पनि हामीले सधैँ मेला भन्छौँ नि, त्यसलाई मेला भनेको के हो?
हजुर हजुर,
मान्छेलाई मेला भनेको कन्सेप्ट त नारायणपुर मेला जाऊ, उता जाऊ, मेला जाऊ, रमाइलो गर्ने, हाँसा खाने कुरा हो।
रमाउने, नाच्ने, खाने, हिँड्ने।
तर त्यस्तो छैन नि मेलामा त।
हजुर
त्यस मेलामा त हामीले चाहिँ अन्तर्क्रियाहरू गरेका छौँ। अहिले कृषिकै कुरा गरौँ, कृषिमा प्रविधिको कुराहरू छ अहिले, कृषिबाट उत्पादन भएका वस्तुको प्रदर्शन छ अहिले, अनि कृषि चाहिँ नि तपाईँको कुन कुन वस्तुहरू चाहिँ नि कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरो अन्तर्क्रियाको कार्यक्रम छ अहिले।
हजुर
अनि चाहिँ तपाईँको कृषिमा चाहिँ नि सोइल टेस्टका कुराहरू पनि अहिले हाम्रो प्रदर्शनीमा राखेका छौँ।
हजुर
अनि विभिन्न बीज बिजनका कुराहरू पनि अहिले हाम्रो प्रदर्शनीमा छ। अनि सरकारी निकायका सम्बन्धित विज्ञहरू पनि अहिले हाम्रो प्रदर्शनीमा हुनुहुन्छ।
हजुर
अब तपाईँले कृषि गर्न चाहनुभयो, इन्ट्रेस्ट भयो भने तपाईँ कृषि प्याभिलियनभित्र छिरिसकेपछि अनि त्यहाँ गइसकेपछि तपाईँले कुन चाहिँ उत्पादन गर्ने, तपाईँ कहाँ हो, तपाईँको बसाइ कहाँ हो, तपाईँको बस्ने ठाउँमा कुन किसिमको चाहिँ उत्पादन गर्न सकिन्छ, त्यहाँको माटोको लिएर आएर यहाँ चाहिँ तपाईँको चाहिँ सोइल टेस्ट गरेर तपाईँले त्यो किसिमको चाहिँ तपाईँले खेती गर्न सक्नुहुन्छ, त्यही किसिमको तपाईँको व्यवसाय गर्न सक्नुहुन्छ, त्यही किसिमका तपाईँले त्यहाँका चाहिँ बीज बिजनहरू उत्पादन गर्न सक्नुहुन्छ। अब ती प्रविधिहरू त्यहाँ छ भन्ने कुराहरू हामीले जुन किसिमको प्रस्तुत गर्न खोजिरहेका छौँ। अनि सधैँ हामीले चाहिँ नि के अरे मिडियामा जान्छौँ, तपाईँहरूको मेला कस्तो छ, विगतको मेलाभन्दा आज कस्तो छ, आज के छ नयाँ कुराहरू, आज हामीले त्यत्रो किसिमको चाहिँ योजना गरेका छौँ।
हजुर
अब अहिले प्रविधि र विभिन्न उपकरणहरू अहिले हामीले राखेका छौँ। कृषि क्षेत्रमा के अरे प्रयोग हुने उपकरणहरू पनि को प्रदर्शनी छ अहिले।
हजुर
अब त्यो हामीले चाहिँ नि कुन काम गर्दाखेरि कसरी गर्न सकिन्छ, नयाँ प्रविधिहरू छ नि त अहिले त
हजुर, यद्यपि तपाईँले गर्न खोजे तापनि त्यसको प्रयोग गर्ने उपभोक्ताहरू चाहिँ त्यहाँसम्म जान नसक्नु चाहिँ समस्या हो।
सक्न अवसर। त्यो त हामी मिडियाको कुरा हामी यसरी अहिले पनि यो हामी तपाईँलाई यसरी मैले स्पष्ट रूपमा कृषिको रूपमा अहिले के छ त, कृषिको प्याभिलियनको भित्र के के छ त, हामीले त्यहाँ सबै प्रविधिहरू त्यहीँ घुमाएर त्यही त्यसको छुट्टै किसिमको चाहिँ एउटा अन्तर्क्रिया गरेर हामीले कृषिभित्र पनि एउटा अन्तर्क्रिया गरेको अवस्था चाहिँ छ। त्यो भएर चाहिँ हामीले त्यहाँ आउने दर्शकहरूलाई चाहिँ नि कृषिभित्र छिर्नुहुन्छ भने कृषिभित्रका यी कुराहरू सबै कुराहरू अध्ययन गरेर जानुहोस् भनेर भन्छौँ हामीहरू।
अनि फरक कुरा के छ अरू? कृषि त अहिले भइहाल्यो, त्यसभन्दा अरू फरक चाहिँ टेक्नोलोजीका कुराहरू?
अब कृषिको कुराहरू हामी अब कृषि होइन, अब टेक्नोलोजी त हामीले अहिले कृषिमा चाहिँ नि गरेका छौँ। अब एउटा चाहिँ के छ भने हाम्रो स्वदेशी उत्पादन र विदेशी उत्पादनको बिचको पनि हामीले चाहिँ के अरे प्रदर्शन गरेका छौँ।
हजुर
अब त्यो स्वदेशी उत्पादन के के छ भन्ने कुराहरू पनि हामीले त्यहाँ चाहिँ जस्तै तपाईँको अचारदेखि लिएर तपाईँका गुडियादेखि लिएर कपडादेखि लिएर सबै कुराहरू स्वदेशमा उत्पादन गर्न के के सकिन्छ त। हामीले लगाएका कपडाहरू पनि कतिपय कपडाहरू विदेशबाट आएको छ, कतिपय कपडाहरू यहीँ उत्पादन भएको पनि छन्, कतिपय कुराहरू खाद्य चिजहरू विदेशबाट आएको अवस्था पनि छ, कतिपय चिजहरू यहीँ त्योभन्दा चाहिँ क्वालिटीभन्दा हाई क्वालिटीका उत्पादनहरू पनि यहाँ छन्।
हजुर
तर यी कुराहरूलाई पनि अब आउने दर्शकहरूले यो चाहिँ नि नेपालमा उत्पादन भएका वस्तुहरू यस्ता पनि हुँदो रहेछन्, हामीले उपयोग गर्नलाई हामीले यो पनि गर्न सकिन्छ र यहीलाई पनि हामीले प्रोत्साहन गरेर जान सकिन्छ भन्ने कुरा दर्शकहरूले बुझेर पनि त्यो अनुसारले उहाँहरूले चाहिँ नि अब खरिद बिक्री गर्नुहुन्छ भन्ने जस्तो हामीलाई लाग्छ एउटा कुरा।
हजुर हजुर
अर्को कुरो के छ भने जुन विदेशबाट आउने कुराहरू छन्, स्वदेशमा आउने कुराहरू छन्, उहाँहरूको भिन्नता पनि त अब एउटै मन्डीबाट देख्नुहुन्छ नि उहाँहरू। हामी त ट्रेड भएको नाताले हामी त फरक त्यहीँबाट देखिन्छ।
हजुर, के फरक छ भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ।
र उत्पादन भइसकेका वस्तुहरूलाई चाहिँ सेल्समा लैजानलाई पनि उहाँहरूले उत्पादन र सेल्सको बिचमा, ट्रेडको बिचमा पनि उहाँहरूले समन्वय गर्न सक्ने अवस्था चाहिँ छ।
हस् मोती सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा तपाईँले भन्न खोज्नुभएको तर यो भन्न अवसर नपाउनु भएको केही छ भने कृपया आदरणीय दर्शकहरूमाझ।
होइन, अब यो तपाईँले कुराहरू चाहिँ हामी व्यावसायिक रूपमा व्यापार सङ्घको लुम्बिनी एक्सपोको विषयमा हामी चाहिँ कुरा गरिरहेका थियौँ र आजदेखि हाम्रो चाहिँ जनचेतना र्याली पनि छ। हामीले यसभित्र देखाउन खोजेका धेरै कुराहरू छन्। मैले चाहिँ नि अब यो समयको पाबन्दीले अरू कुराहरू पनि बताउन मैले सकिनँ, तर पनि सबै चाहिँ दर्शकहरूलाई आउनुहोस्, अहिलेको मेलामा आउनुहोस्।
हजुर
यो मेला अहिले फरक छ र यो उपदेशमूलक छ, अवेरनेसको कुरामा हामीले बढी जोड दिएका छौँ। विभिन्न जनसांस्कृतिक कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ के अरे खाद्यदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ अहिले मैले त्यो ती कुराहरूको विश्लेषक वाइज व्याख्या नगरे पनि तपाईँहरू आएर त्यहाँ सूचना बोर्डमा सचिवालयमा सम्पर्क गरेर अब यी कुराहरूलाई चाहिँ अहिले एउटा जनचेतनाको रूपमा र अवेरनेसको रूपमा यसलाई लिनुहोस्।
हजुर,
यो एकदमै व्यवसायमूलक के अरे मेला हो। यसलाई चाहिँ हामीले त्यो ढङ्गले लिएर चाहिँ दर्शकहरूले हेरिदिनु भयो भनेदेखि यो सबैलाई चाहिँ नि मतलब फाइदाजनक छ, उपयोगमूलक छ भनेर मैले भन्न चाहन्छु।
हस् मोती सर, यहाँको व्यस्त समय र आज यो उद्घाटन सत्रको यो र्यालीलाई छोडेर पनि हाम्रो स्टुडियोलाई समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रूपन्देही व्यापार संघका संस्थापक अध्यक्ष माेतिराज ज्ञवाली। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।